के तपाईँ साहसिक खेल खेल्न मन पराउनुहुन्छ? यदि साहसिक खेल खेल्न मन पराउनुहुन्छ भने अब गण्डकी प्रदेशको पर्वत जिल्लामा अब विश्वकै दोस्रो बन्जी जम्प रहेको छ। पोखराबाट करिब 55 किलोमिटर टाढा रहेको बन्जीमा अब यही कार्तिक 15 गतेबाट सञ्चालनमा आउने भएको छ। कालीगण्डकीको खोजमा the Cliff प्रालीले कार्तिक 15 गतेदेखि बन्जी जम्प सञ्चालनमा ल्याउने भएको छ। पर्वत सदरमुकाम कुस्मा र बागलुङको बलेवा जोड्ने 500 मिटर पुलमा बन्जी, स्विङ र स्काई साइक्लिङ लगायतका साहसिक खेल सञ्चालन हुने भएको हो। 2073 सालदेखि पुलको निर्माण सुरु गरिएको थियो। यसअघि पुलसँगै रिसोर्टको निर्माण 2076 अन्तिममा सकिए पनि लकडाउनले गर्दा सञ्चालनमा आउन नसकेको कम्पनीका the Cliff प्रालीका अध्यक्ष राजु कार्कीले जानकारी दिएका थिए। 525 मिटर लामो झुलुङ्गे पुलको बीचमा कालीगण्डकी नदीको ठिक माथि बन्जी र स्विङको लागि जम्प गर्ने प्लेटफर्मको निर्माण गरिएको छ। खोलादेखि पुलको उचाइ 228 मिटर अर्थात् 748 फिट उचाइ छ। हाल विश्वकी अर्को बन्जी मकाउमा 764 फिट उचाइ र दोस्रो अर्को स्विजरल्यान्डको भरजोस्वा बादीमाथि 720 फिट उचाइमा छ। The Cliff प्रालीले यो परियोजना स्विजरल्यान्डलाई पछि पार्दै यसले विश्वकै दोस्रो अर्को बन्जीका रूपमा आफूलाई दर्ज गर्नेछ भने यहाँको स्विङ विश्वकै अर्को बनेको अध्यक्ष कार्कीको दावी रहेको छ। बन्जी र स्विङ दुवैको मूल्य 7000 तोकिएको छ। पोखरादेखि कुस्माको दुईतर्फी गाडी सुविधासहित बन्जी वा स्विङको 8450 रुपियाँ रहेको छ। टेन्डम जोडी स्विङको 12,000 छ। गुलेली शैलीको पिङ बन्जीका लागि निर्माण भएको पुलको उचाइ 228 मिटर छ भने सोभन्दा माथि बनाइएको पिङको उचाइ नदीबाट 248 मिटर रहेको छ। यसको परिकल्पनाकार राजु कार्की र फ्लोरेन्स कार्की हुन्। रिसोर्टसहित रु 20 करोड लगानी रहेको यो पुलले बागलुङको पर्यटनमा धेरै परिवर्तन ल्याउनेछ। एसियाकै अर्को स्थानबाट बन्जी जम्प, प्राकृतिक सुन्दरता र कालीगण्डकी खोजको सुन्दर दृश्य यो पुल र पुलसँग जोडिएका संरचना प्रयोग गर्दा लाग्ने खर्चको उपयोगिता पुष्टि गर्ने माध्यम हुन्। यहाँ सञ्चालनमा रहेको रिसोर्टले पोखरा काठमाडौँका सुविधा सम्पन्न स्टार होटल र युरोपका सहरहरूको रिसोर्टमा बसाएको झल्को मेटाउने रहेको छ। निजी क्षेत्रको लगानीमा बनेको यो पुलसँगै संरचनाको प्रयोगमा निश्चित शुल्क लाग्नेछ। अन्नपूर्ण पदमार्गमा आउने पर्यटकदेखि आन्तरिक पर्यटकको केन्द्र बन्जी जम्प बन्न सक्नेछ। साहसिक पर्यटनका लागि यहाँ बस्नेका संरचना नेपालमै अद्भुत छन्। सामान्य लिठेपिङ खेलाउनका लागि समेत प्रयोग भएको प्रविधिले सबैलाई लोभ्याउनेछ। 228 मिटरको उचाइ कालीगण्डकीले चिरेको पहाडका परिदृश्यमा स्काई साइक्लिङ अर्को पर्यटक लोभ्याउने माध्यम हो। बन्जी जम्प गर्दा हिमालको दृश्य देख्ने संसारको एकमात्र स्थल बन्न सक्नेछ। नेपालमै पनि प्राकृतिक नदीमाथि बनाइएका बन्जीहरूबाट नदीको बहाव र हिमाल मुस्कुराइरहेको दृश्य देख्ने अन्यत्र कुनै ठाउँ नै छैन। बलेवा विमानस्थल, कालीगण्डकी करिडोर र मध्य पहाडी लोकमार्ग यसका आधार क्षेत्र हुन्। सहज यातायातको व्यवस्था हुँदा पर्यटकलाई प्याकेजमा समावेश गरी यहाँ ल्याउन सकिन्छ। बन्जी जम्पले यहाँका अन्य व्यवसायको क्षेत्रलाई समेत सघाउने भने राज्यको राजस्वमा ठूलो योगदान पुग्ने कार्कीले बताएका छन्। बन्जी जम्पका लागि निर्माण भएको पुलको उचाइ 228 मिटर छ भने सोभन्दा माथि बनाएको पिङको उचाइ नदीबाट 248 मिटर छ। जमिनबाट 12 मिटर अर्को बनाइएको पिङ नेपालमा अहिलेसम्म बनाइएका पिङभन्दा फरक शैलीमा रहेको उनको दावी छ। यो गुलेलीको शैलीमा निर्माण गरिएको छ। सामान्यतया पिङमा अरूले हल्लाइदिनु पर्ने हुन्छ, तर यसमा खेल्ने मान्छे पिङमा बसेपछि पछाडिबाट मेसिनले तानेर मुत्त छोडिन्छ अनि पिङ मचिन थाल्छ। चट्टान आरोहण लगायत साहसिक खेलमा प्रयोग हुने उच्च गुणस्तरको डोरीको प्रयोग गरिएको र दक्ष प्राविधिकबाट डिजाइन गरी निर्माण गरिएको पिङ नेपालकै नमुना पिङ बनेको कार्कीको दावी रहेको छ। पिङ खेल्न प्रति व्यक्ति रु 250 रुपियाँ लाग्ने पनि उनले बताएका छन्। स्टिलको केबल प्रयोग गरी स्काई साइक्लिङ तयार गरिएको छ। विश्वकै सबैभन्दा उचाइमा सञ्चालित कालीगण्डकी खोजको स्काई साइक्लिङ 228 मिटर अर्को छ भने लम्बाइ 300 मिटर छ। दुवैतर्फ 300 मिटर लम्बाइ रहेको रुटमा एक पटकमा दुईजनाले साइक्लिङ गर्न मिल्ने रहेको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार स्काई साइक्लिङ तयार गरिएको र सञ्चालनमा सुरक्षा सावधानीको उच्च सतर्कता अपनाइने कार्कीले बताएका छन्। साइकल र यात्री दुवैलाई सुरक्षा डोरीले अड्काइएको हुन्छ। लिकमा रेल गुडे झैँ फिक्स ह्यान्डल भएको साइकललाई रोपमा कुदाइन्छ। स्काई साइक्लिङको सञ्चालन भने केही महिनापछि मात्र गरिने उनले बताएका छन्। बागलुङको बलेवामा 25 रोपनी क्षेत्रफलमा the Cliff resort बनेको छ। 21वटा सफारी टेन्ट रहेको रिसोर्टमा 70 जनासम्म अट्नेछन्। सम्पूर्ण परियोजना सक्न 20 करोड खर्च हुने योजना भए पनि लकडाउनले गर्दा समयमा उद्घाटन गर्न नपाएर लागत बढी 28 करोड पुगेको उनीहरूले बताएका छन्। अध्यक्ष कार्कीसँगै युवराज जोशी, नेत्र प्रसाद पराजुली, फ्लोरेन्स कार्की, राजन जोशी र नम्रा शर्मा लगायतले लगानी रहेको परियोजनामा प्रभु ब्याङ्कले समेत ऋण सहयोग गरेको छ। बन्जी र स्विङका लागि बनाएको पुलको मात्र लगानी 8 करोड बढी रहेको बताएको छ। 120 रुपियाँ तिरेर उक्त पुल वारपार गर्न सकिन्छ। The Cliff राले पोखराबाट 55 किलोमिटर र अन्नपूर्ण बेस क्याम्पको गेटवे नयाँ पुलबाट 15 किमी दूरीमा रहेको छ। काठमाडौँ, चितवन, पोखराबाट पर्वत कुस्मासम्म सजिलै सार्वजनिक बसहरू पाइन्छन्। पोखराको बागलुङ बस पार्क गएर कुस्मासम्म पुग्ने सेयरिङ ट्याक्सी समेत बागलुङ बस पार्कबाट पाइन्छ। द क्लिफमै गाडी सहितको प्याकेज बुक गरेर पोखरा कुस्मा दुवैतर्फ गाडीको सुविधा लिन सकिन्छ। जम्प नगर्ने तर हेर्ने मात्र जान चाहनेहरूले व्यक्तिले 2000 रुपियाँ तिरेर गो एन्ड सी प्याकेज रोजेर दुईतर्फी गाडीको सुविधा समेत लिन सक्ने कार्कीले बताएका छन्। यसरी साहसिक खेलको पर्यटनमा पनि यसले राम्रो टेवा पुर्याउनेछ। आन्तरिक तथा बाह्य पर्यटनलाई यसले थप आकर्षणको केन्द्र बन्नेछ र यसले बसाइलाई अझ लम्ब्याउनेछ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।